हेलो एभ्रिवान, नमस्ते। म हुँ सदीक्षा श्रेष्ठ। हजुरहरूलाई स्वागत गर्न चाहन्छु 15 मिनट्स विथ फोन पेमा। नेपालको ब्याङ्किङमा आफ्नो डिजिटल सेवा तथा सुविधाहरू प्रदान गरेर लोकप्रिय हुँदै आएको डिजिटल पेमेन्ट नेटवर्क हो फोन पे। ग्राहक, ब्याङ्क तथा व्यापारीहरूलाई एक आपसमा जोडेर फोन पेले पेमेन्ट्सलाई असाध्यै सजिलो र सरल बनाइदिएको छ। ग्राहकहरूले आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरेर सजिलै पेमेन्टहरू गर्न सक्छन् र व्यापारीहरूले पनि उत्तिकै सरलताका साथ सिधै आफ्नो खातामा पैसा प्राप्त पनि गर्न सक्नुहुन्छ। फोन पेबाट बिजुली, टिभी, खानेपानी लगायत अरू विभिन्न क्षेत्रहरूको सेवा भुक्तानी गर्न सक्नुहुन्छ, त्यो पनि फास्ट र एकदमै सिक्योर तरिकाबाट। यसको स्क्यान टु पे सेवा मार्फत तपाईँले सजिलै पसल, रेस्टुरेन्ट्स र कुनै पनि स्टोरमा रहेको क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। I'm sure तपाईँहरू जो जसले आज हामीलाई लाइभ हेरिराख्नु भएको छ, तपाईँहरूले पनि फोन पेको यो स्क्यान टु पे सर्भिस चाहिँ अवश्य पनि युज गर्नुभएको छ होला। You don't need any cash, you don't need any card, तपाईँको फोन मात्रै भए पनि पुग्छ। सुरक्षाको हिसाबले हेर्नु पर्दाखेरि पनि अहिले कोभिड-19को यो क्राइसिस भइराख्दाखेरि घर बाहिर गएर ट्रान्ज्याक्सन गर्नुभन्दा घरभित्रै बसेर आफ्नो सेफ जोनमा बसेर तपाईँले फोनकै मार्फत फोन पे युज गरेर तपाईँले ट्रान्ज्याक्सन्सहरू गर्न सक्नुहुन्छ। अहिलेको समयमा डिजिटल कारोबार तथा सुरक्षाको कुरा गर्नु पर्दाखेरि पनि फोन पे नेटवर्क निकै उपयोगी भएको धेरैजनाले भन्नुहुन्छ र एउटा नयाँ सर्भिस फोन पे डिरेक्ट पनि आएको छ। तपाईँले अब आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट नै फोन पे डिरेक्ट प्रयोग गरेर नेपालको 50वटा भन्दा बढी ब्याङ्कहरूमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। फोन पे डिरेक्टले पैसा पठाउन अरू माध्यमभन्दा किन सरल छ भन्दाखेरि चाहिँ तपाईँले पैसा पठाउनको लागि कुनै पनि व्यक्तिको खाता नम्बर चाहिँ तपाईँलाई चाहिँदैन, उहाँको मोबाइल नम्बर मात्रै भए पनि पुग्छ। त्यसले गर्दाखेरि एकदमै सजिलो पनि बनेको छ फोन पे डिरेक्टबाट पेमेन्टहरू ट्रान्सफर गर्नका लागि। कुनै पनि किसिमको तपाईँले विवरण भर्नु पर्दैन, कुनै पनि डिस्क्रिप्सन भर्नु पर्दैन, केवल मोबाइल नम्बर मात्रै भए पनि पुग्छ र तपाईँको पैसा पनि रियल टाइममा ट्रान्सफर हुन्छ। फोन पे डिरेक्टबाट पैसा कसरी पठाउने त भनेर तपाईँहरू सोचिराख्नु भएको छ होला आज हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने। सो म तपाईँलाई एकदमै इजी स्टेप्सहरू भन्छु how you can use PhonePe Direct भनेर। First of all, PhonePe Direct use गर्नलाई तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप त चाहि नै हाल्यो। यदि तपाईँसँग आफ्नो मोबाइल ब्याङ्किङ एप छैन भने please go to the App Store or Play Store र आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङ एप चाहिँ डाउनलोड गर्नुहोला र मोबाइल ब्याङ्किङलाई एक्टिभेट पनि गर्नुहोला। यहाँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ अहिले यो मोबाइल ब्याङ्किङ एप तपाईँको स्टेप वानमा त्यो खोल्नु पर्यो र तपाईँले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखिसकेपछि it'll take you to your home page, where त्यो होम पेजमा तपाईँले डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्नुहुन्छ र त्यसमध्ये एउटा पैसा पठाउनको लागि चाहिने आइकन चाहिँ सेन्ड मनी हो। सो तपाईँले त्यो सेन्ड मनीमा क्लिक गरिसकेपछि चाहिँ त्यसले तपाईँलाई अर्को पेजमा लग्छ जहाँ तपाईँले एउटा पैसा पठाउने अप्सन फोन पे डिरेक्ट देख्न पनि सक्नुहुन्छ। सो यो फोन पे डिरेक्टलाई क्लिक गरिसकेपछि चाहिँ तपाईँले it'll take you to another page where you see descriptions. यसमा चाहिँ तपाईँले खालि तपाईँले जसलाई पैसा पठाउन चाहनु भएको छ त्यो रिसिपिएन्टको मोबाइल नम्बर मात्रै इनपुट गर्नुभयो भने तपाईँलाई पैसा पठाउन एकदमै सजिलो हुन्छ। So I think this is a very very easy step, एकदमै सरल बनाएको छ फोन पे डिरेक्टले अहिले पैसा पठाउनुको लागि। र तपाईँलाई अझ यो सुविधाको बारेमा थप जानकारी चाहिएमा phonepay.comमा जानुभयो भने तपाईँले अझ एडिसनल इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। आज हामीसँग धेरैजना लाइभमा सहभागी पनि भइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र अब 15 मिनट्स विथ फोन पे हेरिराख्नुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्द पार्टिसिपेन्ट्सहरूलाई चाहिँ एउटा एकदमै एक्साइटिङ न्युज पनि रहेको छ। म तपाईँहरूलाई एउटा प्रश्न सोध्न गइरहेकी छु र यो प्रश्नको उत्तर चाहिँ तपाईँले कमेन्ट सेक्सनमा गर्नुहोला।
And we'll select 10 lucky winners र 10 lucky winners चाहिँ फोन पे को तर्फबाट directly phone pay direct use गरेर हामी तपाईँको ब्याङ्क खातामा 1000 रुपियाँ, 1000 रुपिस पनि ट्रान्सफर गरिदिनेछौँ। सो तपाईँले क्वेसन पनि देखिराख्नु भएको छ, फोन पे डिरेक्ट मार्फत कुनै पनि ब्याङ्कको खातामा पैसा पठाउँदा केवल के आवश्यक पर्छ? सो तपाईँले अप्सन्स पनि देख्न सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ मोबाइल नम्बर, नम्बर 2 मा ब्याङ्क खाता नम्बर, नम्बर 3 मा डेबिट कार्ड नम्बर र नम्बर 4 मा सबै। सो यो क्वेसनको एन्सर मैले तपाईँलाई अघि भर्खरै पनि भनेको थिएँ, कसरी चाहिँ Fonepay Direct is making transactions very very easy भनेर। सो तपाईँले त्यो क्वेसनको उत्तर कमेन्ट सेक्सनमा अवश्य पनि लेख्नुहोला। Like I said, 10 lucky winners are going to get 1,000 rupees cash transferred to their bank account using Fonepay Direct. हामीले क्वेसनलाई चाहिँ कमेन्ट सेक्सनमा पनि पिन गरेका छौँ। सो तपाईँले भर्खरै आउनु भएको छ भने पनि त्यो क्वेसन हेरेर करेक्ट एन्सर लेख्नुहोस्। र फोन पे र फोन पे डिरेक्टको बारेमा सोसियल मिडियामा मैले पनि यो प्रोग्राम इभेन्ट को लागि तयारी गरिराख्दाखेरि मान्छेहरूको क्युरियोसिटी के के एरियामा रहेछ त भनेर अलिकति रिसर्च गर्दा धेरै जस्तो सोधिने प्रश्नहरू अथवा धेरै जस्तो क्युरियोसिटी आउने क्वेसन्सहरू चाहिँ तिनवटा एरियामा पाएँ। धेरैले फोन पे डिरेक्टलाई चाहिँ एप हो भनेर सोच्नु भएको छ, तर यो एप चाहिँ होइन है, यो छुट्टै एप होइन। तपाईँले आफ्नै मोबाइल ब्याङ्किङ एपबाट प्रयोग गर्नु सक्ने एउटा सेवा मात्रै हो। अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ फोन पे डिरेक्ट मार्फत तपाईँले विदेशी ब्याङ्कको खातामा पैसा पठाउन अथवा पाउन सक्नुहुन्न, तर नेपालभित्रकै 50वटा भन्दा बढी ब्याङ्कहरूबाट पैसा पाउने र पठाउने चाहिँ काम गर्न सक्नुहुन्छ। सो इन्टरनेसनली मिलेन, तर नेपालभित्रै रहेको 50वटा भन्दा बढी ब्याङ्कहरूमा चाहिँ तपाईँले यो फोन पे डिरेक्ट सेवा युज गर्न सक्नुहुन्छ। अर्को कुराको जिज्ञासा मेटाउनु पर्दाखेरि चाहिँ तपाईँले फोन पे डिरेक्टबाट पाउने रकम हरेक ब्याङ्क अनुसार डिफ्रेन्ट हुन्छ, किनभने इन्डिभिजुअल ब्याङ्कको ट्रान्ज्याक्सन लिमिट र पर ट्रान्ज्याक्सन कति पैसा तपाईँहरूले पठाउन सक्नुहुन्छ भन्ने पनि ब्याङ्क अनुसार फरक हुन्छ। तर यसको बारेमा तपाईँलाई अझ इन्फर्मेसन चाहिएमा fonepay.com मा गएर तपाईँले अवश्य पनि आफ्नो ब्याङ्कको चाहिँ ट्रान्ज्याक्सन लिमिट कति रहेछ त भनेर बुझ्न सक्नुहुन्छ। So ladies and gentlemen, once again 15 minutes with Fonepay मा हामीलाई साथ दिनु भइरहेकोमा धेरै धेरै धन्यवाद। मसँग चाहिँ एकजना एकदमै स्पेसल गेस्ट पनि हुनुहुन्छ आज मसँग कुराकानी गर्नका लागि। 2020 सालमा चाहिँ यो 2020 सालमा एसियाबाट फोर्ब्सको 30 अन्डर 30मा आउन सफल हुनुभएका एकजना अन्टरप्रेन्योर रोहित तिवारीजी हामीसँग हुनुहुन्छ। रोहितजी चाहिँ फुड मारियोका फाउन्डर एवं CEO पनि हुनुहुन्छ। यहाँले पनि फुड मारियोको सेवा युज गर्नुभएको छ होला। Home based food delivery system हो यो एउटा, जुन चाहिँ अहिलेको समयमा पनि एकदमै लोकप्रिय भइरहेको छ। So Rohitji, I'd like to welcome you to 15 minutes with Fonepay.
Thank you so much. Thank you so much.
First of all, a big congratulations.
हजुर, एकदम धन्यवाद। Thank you.
तपाईँलाई धेरै धेरै बधाई पनि छ फोर्ब्सको 30 अन्डर 30मा आउनु भएकोमा। र आज हामी 15 मिनट्स विथ फोन पेमा छौँ। सो अफकोर्स अलिकति फोन पे रिलेटेड क्वेसन्सहरू पनि सोध्छु म तपाईँलाई। सो तपाईँको चाहिँ फोन पेको साथमा आबद्ध हुनुभएको कति भयो?
हजुर, मैले पर्सनली आफैले चाहिँ युज गरिरहेको खास निकै नै समय भइसक्यो। फुड मारियोमा चाहिँ I think it's been like हजुरको 7-8 महिना हामीले फोन पेको सर्भिसेसहरू चाहिँ for company as a food मारियोको लागि युज गरिरहेको चाहिँ।
हजुर, सो तपाईँले भनिहाल्नुभयो एज अ बिजनेसम्यान भनौँ न, एज अ मर्चेन्ट, फोन पेले चाहिँ तपाईँको बिजनेसलाई कसरी हेल्प गरेको जस्तो लाग्छ तपाईँलाई, अरू कतिको इजी बनाइदिएको छ त?
हजुर, फोन पे चाहिँ खास पहिलादेखि नै एकदमै हेल्पफुल चाहिँ थियो। अझै फोन पेको नेसेसिटी चाहिँ पर्टिकुलरली अझै कोभिड पिरियडमा जुन बेला हामीले यो एसेन्सियल्सहरू डेलिभर गर्न थाल्यौँ यो लकडाउनको बिचमा, त्यो बेला अझै धेरै देखियो। जुन बेला मान्छेहरूले चाहिँ अब कन्ट्याक्टलेस तरिकाले पे गर्नुपर्ने अनि स्क्यान गरेर पे गर्न खोज्दाखेरि एकदमै सजिलो तरिकाले उहाँहरूले पे गर्न पाउनुभयो।
हजुर,
एट the same time जुन चाहिँ अर्को एउटा इस्यु थियो, ब्याङ्क्सहरू पनि बन्द थियो, हाम्रो डेलिभरी गर्ने साथीहरूले डेलिभर गर्दाखेरि त्यो पैसा कलेक्ट गरेर कहाँ राख्ने होला भन्ने समस्या पनि खास फोन पेले एकदम मजाले सल्भ गर्यो। सो ओभरअलमा पहिला त एकदमै नेसेसरी थियो, अब अहिले आइसकेपछि कोभिड पछि पनि it seems like कि एकदमै एकदमै इम्पोर्टेन्ट कुरा रहेछ यो कुनै पनि बिजनेसको लागि।
Exactly. I think अहिले त एज अ युजर माइसेल्फ पनि भनौँ न, we'd also really like to अब कार्डहरू छोइराख्दाखेरि पनि ओर क्यास छोइराख्दा भन्दा पनि यो तरिकाले पेमेन्ट गर्दाखेरि चाहिँ एकदमै सजिलो पनि भएको छ। र फोन पे डिरेक्टको कुरा गरौँ अहिले चाहिँ, फोन पे डिरेक्टको सर्भिस चाहिँ तपाईँलाई कस्तो लाग्यो त, यो सर्भिस पर्टिकुलरली?
हजुर, फोन पे डाइरेक्ट चाहिँ I actually have story के यसको लागि, किनकि I was with a friend होइन, अनि त्यो बेला चाहिँ साथीले खास एकजना मान्छेलाई ब्याङ्कमा पैसा ट्रान्सफर गरिदिनु पर्ने थियो क्या।
ओके, हस्, हजुर,
अनि अगेन बिङ हुन्छ नि सच अ लेन्दी नम्बर, त्यो पर्टिकुलर ब्याङ्कको जुन चाहिँ अकाउन्ट नम्बर हुन्छ त्यही मान्छेहरूलाई यादै हुँदैन क्या।
ब्याङ्क अकाउन्टको, हजुर
अनि त्यो बेला ठ्याक्कै एकजना ई सेवामा के सरी एफएन सफ्टमा काम गर्ने एकजना साथी थियो, अनि उसले सम्झायो भनेर कि खास त्यो ब्याङ्क अकाउन्ट नम्बर पनि चाहिँदैन, फोन नम्बर मात्रै भयो रेजिस्टर्ड भएको जुन चाहिँ ब्याङ्कमा छ भने त्यसबाट पनि पैसा पठाउन मिल्छ भनेर भन्नुभयो। अनि त्यो थाहा पाइसकेपछि I think it's the easiest way to mobilize पैसा फ्रम पेयर टु पेयर हुन्छ नि।
हजुर,
अनि त्यसलाई चाहिँ it's super super easy, it's एकदमै एकदमै एफिसियन्ट खास।
that's true. I think मैले पनि अब हामीले आफ्नो साथीभाइको नजिकको मान्छेहरूको फोन नम्बर त यतिकै याद गर्छौँ, चाहिएको फोन नम्बरहरू पनि हाम्रो कन्ट्याक्टमा त भइहाल्छ, तर ब्याङ्क अकाउन्ट नम्बर याद गर्नु त अलिकति गाह्रो पनि छ र धेरै मिस्टेक्स पनि हुन्छ। कहिलेकाहीँ अर्कैको ब्याङ्क अकाउन्ट नम्बरमा पैसा ट्रान्सफर भएको इन्सिडेन्ट्स पनि धेरैसँग छ होला सायद। सो I think phone pay directly चाहिँ त्यसलाई एकदमै एफिसियन्ट पनि बनाएको छ र एकदम सजिलो पनि बनाएको छ। So lastly, as an entrepreneur yourself, तपाईँको चाहिँ यो नेपालको फिनटेक सिनारियोमा कस्तो विचार छ? How do you see it developing over the years and current situation पनि हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब पेमेन्ट पर्टिकुलर सेक्टर चाहिँ सधैँ पहिला हामीले इ कमर्सको कुरा गर्ने बित्तिकै के भन्थ्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै हामीलाई पेमेन्ट गेटवेजहरू चाहियो, कसरी पे गर्ने त्यो माध्यमहरू चाहिँ खासै धेरै छैन भन्ने कुरा सधैँ आउँथ्यो। तर अहिले over the time last couple of years हेर्ने हो भने एकदमै मजाले यो फिनटेक सेक्टर चाहिँ ग्रो भइरहेको छ। र एट the same time अझै त्यसलाई पोस्ट गर्नको लागि भनौँ केही न केही एउटा कोभिडको the positive side of COVID that happen was कि मान्छेहरूले बल्ल डिजिटल ट्रान्जेक्सन किन चाहिँदो रहेछ, किन contactless transaction is so important भन्ने कुरा थाहा पायो। अनि त्यसले गर्दा पनि नर्मल मान्छे पनि खास अब सबैजनाले यो फोन पे र त्यस्तै अरू डिफ्रेन्ट सर्भिसेसहरू युज गर्न थाले। सो ओभरअल फिनटेक इन्डस्ट्री चाहिँ I think is growing. अब चाहिँ is the right time जुन बेला पसल पसल जुनसुकै ठाउँमा पनि अब मान्छेहरूले यो डिजिटल पेमेन्ट चाहिँ एक्नोलेज गर्छन् होला। It's growing एकदमै ऱ्यापिडली जस्तो लाग्छ मलाई।
Yes, I think that's very true. अब हामीले कहिलेकाहीँ ग्लास हाफ फुल हेर्ने बानी पनि बसाल्नुपर्छ। सो यो अमिड्स्ट this COVID-19 यदि हामीले ग्लास हाफ फुल एस्पेक्टमा हेर्ने हो भने चाहिँ यसले नेपाललाई अवश्य पनि त्यो डिजिटलाइजेसन पुस जुन चाहिन्थ्यो त्यो चाहिँ अलिकति भए पनि प्रदान गरेको जस्तो मलाई पनि लाग्छ। I think now people finally will realize e कमर्सहरूको importance and how तपाईँले भन्नुभएको जस्तै contactless transactions have been making our life not just easier but अहिलेको केसमा त a lot safer पनि. So thank you very much, Rohitji, for joining us here at 15 Minutes with PhonePe. Thank you so much. Take care.
Thank you, take care.
So रोहितजीलाई धेरै धेरै धन्यवाद हामीलाई 15 मिनट्स विथ फोनपेमा जोइन गर्नुभएकोमा र उहाँले आफ्नो विचारहरू पनि राख्नुभयो, आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभयो फोन पे र फोन पे डिरेक्ट युज गर्दाको एक्सपिरियन्सहरू। सो 15 मिनट्स विथ फोन पे हेरिराख्नुभएका हाम्रा सम्पूर्ण भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले यो टाइममा पनि एकदमै सर्ट एन्ड स्विट एउटा इभेन्ट ल्याउन खोजेका थियौँ तपाईँहरूको लागि। म फेरि पनि एकचोटि तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु, तपाईँले मैले अघि सोधेको क्वेसनको एन्सर थाहा छ भने प्लिज कमेन्ट सेक्सनमा गएर तपाईँले हामीलाई राइट एन्सर दिनुभयो भने 10 lucky winners will get 1000 rupees transfer to their account directly from PhonePe Direct. तपाईँले अहिले पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यो क्वेसनै एकदमै सजिलो क्वेसन छ। आज हामीले डिस्कस गरेको एउटा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट पनि हो the right answer. So मैले सोधेको यो प्रश्नको उत्तर दिनुभएको सम्पूर्ण भ्युवर्सहरूलाई पनि अल the very best. तपाईँले राइट एन्सर्सहरू दिनुहोस् भन्ने मेरो शुभकामना र 10जना लकी विनर्स हामी छिट्टै नै छान्नेछौँ र विनर्सहरू अनाउन्स पनि छिट्टै नै गर्नेछौँ। I really hope all of you have an amazing time ahead. Please do stay connected with PhonePe. Do use the Fonepay Direct र अहिलेको समयमा प्लिज do stay safe भन्दै म सदीक्षा श्रेष्ठ पनि आजको लागि 15 मिनट्स विथ फोन पेबाट बिदा लिन चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई जोइन गर्नुभएकोमा। टेक केयर एन्ड नमस्ते।